वसुदेवकी कान्छी पत्नी, जेठी पत्नीको नाम हो रोहिणी। यो 7 महिनाको गर्भलाई स्थानान्तरित गरेर सारेर रोहिणीको गर्भमा लगेर स्थापित गरिदिनु पर्यो। त्यसपछि आठौं बालकको रूपमा स्वयं म आउनेछु। त्यति बेला हजुर आउनु उहाँ नन्द बाबाको घरमा। थाहा छ नन्द बाबाले वर्ष दिन भइसक्यो सन्तान प्राप्तिको लागि यज्ञ गर्न थालेको। बिचरा ती ब्राह्मणहरूले दिनरात मन्त्र जपेर बसेका छन्। ती ब्राह्मणहरूको वचनलाई पनि सिद्ध गर्नु परेन, फेरि विश्वास हट्छ सबको। त उहाँ आउनु हजुर गोकुलमा आउनु, नन्द बाबा र यशोदाको घरमा। म आठौं बालकको रूपमा मथुरामा आउनेछु। जसै मेरो जन्म हुनेछ पिताजीले मलाई टोकरीमा राखेर उहाँ गोकुलमा ल्याउनु हुनेछ। हजुर भएको ठाउँमा सब यो हजुरको योग माया शक्तिद्वारा सब निधाएका हुन्छन्। बस त्यति बेला मेरो पिताजीले मलाई उहाँ गोकुलमा छोड्नुहुन्छ, त्यही टोकरीमा बसेर हजुर पुनः मथुरामा आउनु। बस कंस मार्न आउँछ, उडेर आकाशमा जानु, बाँकी लीला स्वयं मैले नै सम्हाल्नेछु। भक्तवत्सल भगवानको सोही अनुसारको कार्य हुँदै गयो।
जय।
सातौं गर्भ बढ्दै गयो। अब भगवानले स्थानान्तरित योग मायाले गरिसक्नु भएको। 9 महिना त पुरा भयो, 10 महिना पनि पुग्यो, 11 महिना पनि पुग्यो, बच्चा जन्मिँदैन। यसो विचार गरेको त गर्भमै पतन भयो भन्ने सोचेछ कंसले। राम्रै भयो, झाडु लगाउनु पर्ने कसिङ्गर थियो, हावाले उडाइदिएछ, जन्मेको भए पनि मार्नै पर्थ्यो, गर्भमै मरेछ, उतै बिग्रेर गएछ भन्ने सोच्यो। तर के थाहा भगवानले लीला गरिसक्नुभयो, स्थानान्तरित गरिसक्नुभयो भन्ने थाहा छैन। जसै आठौं बालक गर्भस्थ हुनुभयो भगवान, आज साराका सारा देवी देवताहरूले गर्भस्थ गोविन्दको बडा दिव्य स्तुति पुकार गर्न लागेका छन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे भगवान, हजुर सत्य स्वरूप हुनुहुन्छ, हजुर परम सत्य हुनुहुन्छ, हजुर त्रिसत्य हुनुहुन्छ। हजुरले नै यो सारा संसारको सृष्टि पालन र संहार गर्ने हो जगदीश्वर। हे भगवान, हजुरको हामी शरणमा आएका छौँ। छिटो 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 भन्दा छिटो यो धराधाममा अवतरित भएर आज भक्तहरूको रक्षा गर्नुहोस्। सबैले पुकार गरेका छन्। आज बिस्तारै समय बित्दै गयो, समय बित्दै गयो। वैशाख, जेठ, असार, श्रावण हुँदा हुँदै भाद्र महिना लाग्यो। भाद्र महिना कृष्ण पक्ष अष्टमीको तिथि, बुधबारको दिन, रोहिणीको नक्षत्र, दिन ढल्क्यो र सन्ध्या भयो। सन्ध्या ढल्किँदै गयो। भगवानले अभिजित मुहूर्तलाई प्रतीक्षा गर्नुभएको छ। रात्रि छिप्पिँदै गएको छ। रात्रिमा पनि कमल आदि पुष्पहरू पुष्पित हुन थाले अरे। रात्रिमा पनि झकमक्क फुलहरू फुलेका छन्। आज ती पुष्पहरूलाई पनि लाग्दो रहेछ, आज नफुलेको कहिले फुल्ने? आज जगदीश्वर नारायण आउँदै हुनुहुन्छ, आज स्वागत नगरेको कहिले स्वागत गर्ने? सब रात्रिमा पुष्पहरू पुष्पित भइरहेका छन्। मन्द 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 बारिस भइरहेको छ, जल वर्षिरहेको छ, मन्द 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 वायु हावा चलिरहेको छ। गन्धर्वहरूले गान गरिरहेका छन्, बजाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्। सुन्दर स्वागत गान भइरहेको छ। मान्नुहोस्, प्रकृतिले नै आज भगवानको स्वागत गरिरहेकी छन्, सुन्दर स्वागत गीत गाएर। आज मन्द मन्द त्यो बारिस भइरहेको, सब ढोके पालेहरू सब योग मायाको शक्तिले निधाएका छन्, सब निधाएका छन्। आज मध्यरात्रिको त्यो समय अभिजित मुहूर्त पारेर साक्षात जगदीश्वर परब्रह्म परमात्मा भगवान श्री कृष्ण यो धराधाममा अवतरित हुनुभएछ। बोल बालकृष्ण भगवान को बालकृष्ण भगवान को। तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोध सौभगम्। कस्तो रूपमा आउनुभयो अरे भगवान भने चतुर्भुज रूप धारण गरे, अद्भुत रूप थियो भगवानको। चतुर्भुजम शङ्ख गदायुधायुधम, शङ्ख चक्र गदा पद्म धारण गरेका चार हातवाला के शशङ्क चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसुरहेक्षणम। त्यो शङ्ख चक्र गदा पद्म धारण गरेको त्यो सुन्दर रूप दिव्य स्वरूपमा प्रकट हुनुभएको रहेछ। वसुदेवले भन्नुभयो, प्रभु हजुरलाई त हामी पुत्रको रूपमा चाहन्थ्यौँ, छोराको रूपमा के पुत्रको रूपमा, तर हजुर त चार हातवाला पिता बनेर आउनुभएछ। सानो बन्नुहोस् न, पुत्र बन्नुहोस्। पुत्र त यस्ता हुँदैनन् नि, साना हुन्छन्, रुन्छन् जन्मिने बित्तिकै। भगवानले भन्नुभएछ, पिताजी चिन्ता नगर्नुहोस्, म सानो बन्छु। यो दिव्य दर्शन किन गराएको हुँ भने हजुरलाई कंसको भय छ, डर छ। ओहो, छ छ बालकलाई मार्यो, अब पनि केही हुन्छ कि भन्ने लाग्दैछ। अब चिन्ता गर्नु पर्दैन, म आएको छु दिव्य रूपमा। अब म सानो बन्छु, मलाई टोकरीमा राख्नु, गोकुलमा पुगाइदिनु। उहाँ एउटी कन्या जन्मेकी छन्, ती कन्यालाई लिएर आउनु यहाँ, बाँकी लीला म सम्हाल्नेछु, अब चिन्ता गर्नु पर्दैन। भगवान यति भनेर बल्ल सानो बन्नुभयो। वसुदेवले टोकरीमा राख्नुभयो, लिएर जान लाग्नु भएको। ठुला ठुला भोटे तालचा लगाएर राखेको कंसले आफै खटक्क खटक्क द्वार खुल्न थाले। सब निदाएका छन्, बाहिर निस्किनुभयो। मन्द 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 वर्षा भइरहेको। आज शेष नागले नै भगवानलाई छाताको काम गरेका छन्। अरे कतै भगवानलाई चिसो नलागोस्, नभिजुन्, छाताको काम गरेका। दिव्य मन्द मन्द वायु चलिरहेको छ। जमुनाको मार्ग हुँदै अगाडि बढ्नु भएको, जमुनाजी उर्लेर आउनुभयो अरे आज। ओहो, मेरो जगदीश्वर परमात्मा आज बालक बनेर आउनुभएको छ अरे, कस्तो देखिनु भएको छ होला, दर्शन गर्न पाए हुन्थ्यो। जसै उर्लेर आउनुभयो, टोकरीबाट भगवानले थोरै चरण यसरी तल झुन्डाइदिनु भएछ, निकालिदिनु भयो। त्यो उर्लेर आएको हल्काले चरणको स्पर्श पायो। आहा, भगवानको चरणको स्पर्श पाए। अब दिव्य तुरुन्तै घटेर मार्ग प्रशस्त गरिदिनु भयो अरे जमुनाजीले, बाटो छोडिदिनु भयो, सर्लक्कै घटेर घुँडा घुँडा जल भयो। टोकरी माथि राख्नु भएको छ, जानुभयो गोकुल समक्ष पुग्नुभयो। योग मायाको शक्ति, सब निधाएका छन्, सब मस्त छन्। रात्रिको बेलामा अरू त अरू यशोदा आमा पनि निदाउनु भएको छ कि जसले कन्यालाई जन्म दिएको हो। बिस्तरामा सानो कन्या खेलिरहेकी वसुदेवले लगेको बालकलाई त्यहाँ छोडिदिनु भयो, कन्यालाई टोकरीमा राख्नुभयो। त्यो फेरि टोकरी उठाएर फनक्क जसरी गएको हो फर्किनुभयो। मथुरामा आइपुग्नुभयो। जसरी जुन द्वारबाट भित्र प्रवेश गर्नुहुन्छ त्यो द्वार जस्ताको तस्तै आफै बन्द भए। गर्भगृहमा पुग्नुभयो। जसै ती कन्यालाई लगेर देवकीको काखमा राखिदिनु भयो, अब बल्ल कन्या रुन थालिन्। जसरी बालक जन्मिने बित्तिकै रुन्छ नि, उहाँ उहाँ गरेर कन्या रुन थालेछन्। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे।
कन्या रुन थालिन्। जसै कन्याको रोदन सुने अघि ती निदाएका ढोके पालेहरू बिउजिएछन्, भन्न थालेछन्, भयो भयो भयो, होइन ए के भयो, देवकीको आठौं गर्भको जन्म भयो, महाराज कंसलाई यो जानकारी गराउनु पर्छ, भयो भयो। कंस तुरुन्तै दौडेर आयो, मेरो कालको जन्म भएको छ। आएर च्याप्पै ती कन्यालाई समात्यो, पत्थरमा पछारेर यसरी मार्न खोजेको, तुरुन्तै माथि लगेको बेलामा ती कन्या उडेर आकाशमा गइछन्। माथि आकाशमा गएर के भन्छन् थाहा छ? योगमाया भगवतीले हरिमाथिबाट भन्नुभयो माया देवीले,
माथिबाट भन्नुभयो माया देवीले,
तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
माथिबाट भन्नुभयो माया देवीले,
तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
योग माया भगवतीको
जय हो। अरे
माथिबाट भन्नुभयो माया देवीले,
तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
भगवानको। आज आकाशमा उडेर गएर योगमाया भगवतीले भन्नुभएछ, अरे दुष्ट पापी कंस, तँलाई मार्ने तेरो काल कहीँ ब्रजमण्डलमा जन्म लिइसकेका छन्, तैँले के मार्छस् मलाई? अब त कंस आत्तिन थाल्यो, डराउन थाल्यो। ओहो, पहिला यही आकाशवाणीले भनेको थियो आठौँ गर्भ काल भएर आउँछ, आज फेरि भन्दैछ अन्यत्र कहीँ जन्म लिइसक्यो। देवताहरू पनि आकाशवाणी पनि यस्तो झुट बोल्छ भन्ने लागेको थिएन मलाई, अब के गर्ने होला? तुरुन्तै आफ्ना अनुचरहरू सारा सैनिकहरूलाई जम्मा गर्यो। आकस्मिक बैठक बसेको छ कंस। अब को कता खोज्न जाने, कसरी मेलो काललाई पक्रिने, कसरी मार्ने भनेर कंसलाई छोडिदिउँ आज त्यतै बैठक बस्न दिउँ। कंसको बैठकको त्यो आकस्मिक बैठकको निर्णय के निस्किने रहेछ म भोलि सुनाउँछु यहाँहरूलाई। हामी अब कहाँ जाउँ? सिधै जहाँ भगवान पुग्नु भएको छ। गोकुलमा सबैजना निदाएको बेलामा नन्द बाबाको त्यो कक्षमा, यशोदा माताको कक्षमा वसुदेवले लगेर छोडेका बालकलाई नन्द बाबा उता आफ्नै कोठामा आफ्नै कक्षमा माला जपेर बस्दै हुनुहुन्थ्यो अरे। किन? वैद्यहरूले समय दिएका थिए, अनुष्ठान गर्ने ब्राह्मणहरू बसिरहेका, जबसम्म हजुरको घरमा सन्तान हुँदैनन् नन्द बाबा हामी छोड्नेवाला छैनौँ भनेर। शुभ सङ्केत हुन थाले। अब आफै पटेका पड्किन लागे। त्यस्तो हुन्छ नि, देख्नु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त रात्रिको समय वैद्यले समय मिति दिएका रहेछन् नन्द बाबालाई। वैद्यले बताएको समय त आज भोलि हो, तर अझै भएको छैन। हे भगवान, के हुने हो थाहा छैन, अझै भएको छैन, अब त हुनुपर्ने, राम्रो भइदिए हुन्थ्यो, सजिलैसँग भइदिए हुन्थ्यो, अझै भएको छैन, के हुने हो थाहा छैन भन्दै बस्नु भएको छ नन्द बाबा। प्रतीक्षा कस्तो भनिदिउँ, प्रसवको पीडाले आत्तिएको स्त्रीलाई जब हस्पिटलमा लैजान्छौँ, डाक्टरले ल ल भित्र लिएर जान्छ, अनि बाहिर कुरेर बस्दा जस्तो हुन्छ नि, हे भगवान अपरेसन गर्नु नपरे हुन्थ्यो, राम्रो सजिलो भइदिए हुन्थ्यो, नर्मल भइदिए हुन्थ्यो भनेर जसरी प्रतीक्षा गर्छौँ नि, त्यही हो प्रतीक्षा नन्द बाबाको। हे भगवान अझै भएको छैन, के हुने हो थाहा छैन, सजिलो भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, धेरै कष्ट नभए हुन्थ्यो, अपरेसन गर्न नपरे हुन्थ्यो, होइन, सजिलो भइदिए हुन्थ्यो सोचिरहनु भएको। त्यही रात्रिको बेलामा नन्दा र सुनन्दा नाम गरेका जो नन्द बाबाका बहिनीहरू थिए, त्यो भाउजूको रेखदेख गर्नको लागि आएर बसेका। कतै भाउजूलाई गाह्रो साह्रो त परेको छैन, एकपटक गएर हेर्नु पर्यो। कमसेकम 2-2:30 बजीतिर गएर यसो हेरेका, हेर्दाखेरि त सानो बालक पुत्तुम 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 गर्दै नीलमणिको समान त्यो दिव्य बालक यशोदा माताको बिस्तरामा खेलिरहेको। अब त नन्दा सुनन्दाले अरू केही भेटेनन्, त्यहाँ थाली भेटेछन्, थाली बजाउन थालेर चिच्याउन भन्न थालेछन्, दाजी भयो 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 भयो, ए के भयो भन न भन छिटो, हजुरको घरमा भयो भन त सही, के दिनुहुन्छ खुसीको खबर उपहार हामीलाई, जे माग्छौ त्यही दिन्छु भन न, भयो के हजुरको घरमा भयो भयो, के भयो भन त, उपहार के दिने हो तोकेर भन्नुहोस् पहिला, जे माग्छौ त्यही दिन्छु। ए बहिनी हो, कमसेकम सुनाऊ त सही खुसीको खबर, हजुरको घरमा नीलमणिको समान सुन्दर बालक भएको छ, पुत्रको जन्म भएको छ। नन्द बाबा गदगद हुनुभयो अरे, अनेक मणिक माणिक्यले भरिएको सुन्दर लाखौँको हार लगाउनु भएको निकालेर दिनुभएछ उपहार स्वरूप बहिनीहरूलाई खुसीको खबर सुनाए बापत। अब त चारैतिर हल्ला खल्ला हुन थाले। ओहो, 80 वर्षको उमेरमा ब्राह्मणको आशीर्वादले भगवत कृपाले नन्द बाबाको घरमा प्रथम सन्तान भएको छ अरे। सारा गोकुलवासीहरू सबले बधाईका सामग्रीहरू लिएर आउन थाले टोकरी भरिभरि। अनि नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भनेर सबले आनन्द उत्सव मनाउन लागिरहेका छन्, स्वागत गरिरहेका छन्। आउनुहोस्, हामी पनि भगवानको स्वागत गर्नेछौँ। स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं
कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
बालकृष्ण भगवानको ल सबैले दर्शन गरौँ है, पहिला यहीँ दर्शन गर्नु होला, म दर्शन गराउँदैछु।
सत्यं व्रतं सत्य परं सत्यं सत्यस्य योनि निहितं च सत्यं सत्यस्य सत्यनित सत्यनेत्रं सत्यात्मकं त्वां शरणागतं।
यो अगाडिबाट थोरै साइड लाग्नु त हजुरहरू, यसो दुई साइडमा भएर बस्नु त।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
हजुरहरू गोपीहरू सबै दुई साइडमा भएर बस्नु त, यसरी दुई साइडमा भएर,
स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
दुई साइडमा भएर बस्नु त हजुरहरू, दुई साइडमा भएर, दुईतिर भएर, बिचमा खाली गर्नु बिचमा। ल बाबु हजुर पनि एकछिन साइड लाग्नु, एकछिन अब यता दर्शन गरौँ है। बालकृष्ण भगवानको दर्शन गर्नुभयो हजुरहरूले। ल हेर्नु कति सुन्दर रूप धारण गरेर भगवान आउनुभएको छ। जय हो, दर्शन गरौँ। 80 वर्षको उमेरमा, 80 वर्षको उमेरमा तर बालक भएको खुसीमा यति सुन्दर श्रृङ्गार गरेर आउनुभएछ। सेतो दाढीलाई कालो बनाउनु त भ्याउनु भएन छ होइन, तर अरू श्रृङ्गार यति सुन्दर गरेर आउनु भएको छ, भर्खर 30-35 वर्षको जस्तो देखिनु भएको छ, हो कि होइन? जोरदार ताली बजाइदिउँ। यशोदा आमा त झन् 85 वर्षकी हुनुहुन्थ्यो अरे, तर यति सुन्दर श्रृङ्गार गरेर आउनु भएको छ, बडा दिव्य रूप धारण गरेर। खोइ यशोदा आमा खोइ? ए यशोदा आमा त सँगै आउनुपर्छ नि त।
ल ठिक छ, तर सुन्दर आज श्रृङ्गार गरेर आउनुभएको छ। हामी सबैले बधाई दिउँ है। पहिला मैले नन्द बाबा बधाई हो भन्छु, हजुरहरूले बधाई हो भन्ने। नन्द बाबालाई बधाई दिँदाखेरि पुरुषहरूले बधाई हो भन्ने है। यशोदा आमा बधाई हो भन्छु, त्यति बेला चाहिँ आमा दिदीबहिनीहरूले बधाई हो भन्ने है। पहिला कसको पालो? आमाहरूको। कतिको दिल खोलेर भन्नुहुन्छ भन्ने कुरा। यशोदा मैया बधाई हो। बिचरा म्या गरे जस्तै सुन्यो यहाँसम्म त। त्यस्तो पनि हुन्छ र अलिक दिल खोलेर मस्त भनौँ न, अलि आनन्दले। हेर्नु कसरी भन्नुपर्छ है। पुरुषहरूसँग बाबाहरूसँग सिक्नुपर्ने भयो, कसरी भन्नुपर्छ। मनोजजी सुरजजी हेर्नु है, आमाहरू नबोल्नु होला, बाबाहरूको आवाज सुन्नु छ। नन्द बाबा बधाई हो। देख्नुभयो कसरी हैछ भन्ने, ए गरेर हुन्छ। ए छल भयो कसरी, ए माइकमा भनेर, ओहो ल माइकमा भन्न नपाई, अब माइकमा भन्न नपाई है, यत्तिकै भन्नुपर्छ बाबाहरूले। नन्द बाबा बधाई हो। फेरि पनि ठुलै छ। होइन होइन, अघि आमाहरूलाई चिच्याएर भन्नुपर्छ भन्ने थाहा नभएर हो। अब हेर्नु ल, आमाको पालो है। अब आमाहरूको यशोदा मैया बधाई हो। आहा, अहिले त आयो नि त आवाज। मौलाकालीका आमाले पनि सुन्नुभयो होला अहिले त है। सबै मिलेर भनौँ, नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो, बालकृष्ण भगवानको, बालकृष्ण भगवानको, नन्द महोत्सवको। ल हेर, यी गोपीहरू पनि सब बधाईका सामग्री लिएर आएका छन्। अब कसैले देख्नै नपाउने हुनुभयो, सबैजना उठ्नु भएको छ। एक काम गरौँ है, म एउटा हजुरलाई निवेदन गरौँ। अब यहाँ वृद्धहरू पनि हुनुहुन्छ, सानो बच्चाहरू पनि हुनुहुन्छ, त्यही भएर उठेर यता हानथाप गर्दाखेरि चोट लाग्न सक्छ। हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नु, सबैजना जहाँ हुनुहुन्छ त्यहीँ बस्नु। थोरै बिचमा बाटो छोडिदिनु होला, हामी आउँछौँ बधाईको सामग्री लिएर। बस्ने कसरी थाहा छ? हजुरहरू जहाँ हुनुहुन्छ 2 मिनटको लागि सबैजना बसौँ, यसरी हात झोली थापेर बस्नु र यो बधाईको सामग्रीहरू सबैले नफाल्नु है, या सबै यहाँ राख्नु। अब गोपिनीहरू नाच्ने, सबैजना बस्नु त, सामानहरू हजुरले नफाल्नु है। सबैजना बस्नु त, सामानहरू त्यहाँ अगाडि राखेर सबैजना बस्नु, झोली थापेर बस्नु, यसरी हात पसारेर। हामी बधाईका सामग्री यसरी लुटाउँदै आउँछौँ, जसको भाग्यमा जे छ त्यो आफै काखमा पर्छ है। किन हानथाप गर्दा त्यो पछि म भन्छु, सबै भन्छु, सबै त्यहाँ अगाडि राख्नु त, सबै अगाडि राख्नु। हजुर पनि जानु। भगवानको दर्शन गर्न चाहने भक्तहरूले पनि दर्शन गर्न सक्नुहुन्छ, तर बसेर है, नउठ्नु होला कोही पनि। ल गोपिनीहरू पनि बस्नु, अब त्यो थाली त्यहाँ राखेर बस्नु। अब जतातिर हजुरहरू उठ्नुहुन्छ नि त्यतातिर हामी बधाई फ्याँक्दैनौँ, फाल्दैनौँ। जो आनन्दले बसेर झोली थापेर बस्नुभएको छ, हजुरहरूको बिचमा बधाई आउनेछ। सबैजना बसेर झोली थापेर बस्नुहोला। हाम्रो कलाकार मित्रहरूले नन्द घर आनन्द भयो, जय कन्हैयालाल की बधाई गाउनुहुनेछ है। जय होस्, जय होस्। हे नन्द घर आनन्द भयो, जय कन्हैयालाल की। पहिला फुल अनि बल्ल अरू है। ल सबै थोरै बाटो छोडिदिनु है हामीलाई, थोरै पछाडि जाने बाटो बिचमा थोरै राखिदिनु।
सबैले भन्ने आज बोलो नन्द घर आनन्द भयो, बिचमा बाटो छोडिदिनुस् है, बिचमा बाटो यसो अलिकति उता जानलाई, पछाडि जानको लागि। मदन गोपाल की जय, कन्हैया लाल की मदन गोपाल, बोलो नन्द घर आनन्द भयो, नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए गैडा कोटमा, कृष्ण आए गैडा कोटमा। नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए गैडा कोटमा, कृष्ण आए गैडा कोटमा। अब सबै नाचौँ है, अब नाच्ने हो नन्दोत्सवमा, अब नाच्ने पालो। हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, कृष्ण आए गैडा कोटमा।
बालकृष्ण भगवानको हजुरहरूलाई बधाई मिल्यो कि मिलेन? प्राप्त भयो कि भएन? भएन भने चिन्ता नगर्नुहोला। आजको विशेष प्रसाद माखन र मिश्री दही हल्दीको टीका अहिले अन्त्यमा मिल्नेछ यो व्यास गद्दीबाट। हजुरहरू कोही नआत्तिनु होला। अब भने भगवानको जन्मोत्सवको बडा सुन्दर क्षण छ। हामी सबैजना उठेर नृत्य गर्ने, एकैछिन उत्सव मनाउने, सबैजना नाच्ने, आनन्द उत्सव मनाउने। अन्त्यमा आरती गरेर, आरती गरिसकेपछि टीका, दही हल्दीको टीका र माखन मिश्रीको विशेष प्रसाद अन्त्यमा मिल्नेछ। त्यो फ्याँक्न मिल्दैन, हात हातमा दिनेछौँ हामीले। र हाम्रो कर्ता परिवारले बधाई विशेष यहाँ अर्पण गर्दै हुनुहुन्छ। त हामी सबैजना नृत्य गर्ने। ल मनोजजी, गजबको सुन्दर। जन्मे कृष्ण बाला जगतैका उज्याला, जय हो जय हो।
हरे जन्मे कृष्ण बाला जगतैका उज्याला, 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 जन्मे कृष्ण बाला जगतैका उज्याला।
ल सबैजना नाचौँ है, अब सबैजना, जय हो। भगवानको जन्म उत्सवको सुन्दर क्षण छ यो। जय हो।
जन्मे कृष्ण बाला जगतैका उज्याला, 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 जन्मे कृष्ण बाला जगतैका उज्याला।
हे भगवान भगवानको दर्शन पनि यहाँले गर्न सक्नुहुन्छ।
जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, उज्याला। हरे भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष। ए आज सबैजना नाच्नुपर्छ है, गुरुदेवहरू पनि आउनुभयो। ल अब नृत्य विशेष हुनेछ, सबै नन्दोत्सवमा ननाचे कहिले नाच्ने होइन? जीवनमा कति नाच्यो नाच्यो व्यवहारले, आज भगवानको उत्सवमा नाचौँ होइन? ए भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा जगतैका उज्याला। ए जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला।
टोकरीमा राखी शिरमाथि पुर्याउनु भो गोकुलमा। 2 बजे राति जगतैका उज्याला। जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला। कृष्ण कन्हैया लाल की। हरे कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चार हातैमा। शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो मध्य रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। हरे शङ्ख चक्र गदा पद्म चारै हातमा, हरे शङ्ख चक्र गदा पद्म चारै हातमा।
हरे नन्द बाबा आज हेर कति मखै छन्।
नन्द बाबा आज हेर कति मखै छन्।
हरे कृष्णजीको दर्शनले सबै लट्ठै छन्। कृष्णजीको दर्शनले सबै लट्ठै छन्। नन्द बाबा आज हेर कति मखै छन्।
कृष्णजीको दर्शनले साह्रै मखै छन्।
हरे कृष्णजीको दर्शनले सबै लट्ठै छन्। सबै लट्ठै छन्, सबै लट्ठै छन्,
सबै लट्ठै छन्, सबै लट्ठै छन्।
कृष्णजीको दर्शनले सबै लट्ठै छन्।
कृष्णजीको दर्शनले सबै लट्ठै छन्। कृष्णजीको दर्शनले साह्रै लट्ठै छन्। नन्द बाबा आज हेर साह्रै लट्ठै छन्। कृष्णजीको दर्शनले साह्रै मखै छन्। नन्द बाबा आज हेर साह्रै मखै छन्। कृष्णजीको दर्शनले साह्रै मखै छन्। हरे कृष्णजीको दर्शनले साह्रै मखै छन्। हरे कृष्णजीको दर्शनले साह्रै मखै छन्।
हरे दही माखन खाएर पेटै भरियो।
दही माखन खाएर पेटै भरियो।
हरे कृष्णजीको रूप हेर्दा छक्कै परियो।
दही माखन खाएर पेटै भरियो, कृष्णजीको रूप। दही माखन खाएर पेटै भरियो, कृष्णजीको रूप लट्ठै परियो।
परियो, हरे कृष्णजीको रूप हेर्दा लट्ठै परियो, हरे कृष्णजीको रूप हेर्दा लट्ठै परियो।
भक्तवत्सल भगवान को, बालकृष्ण भगवान को
जय हो।